यो चाहिँ असली पापी हो क्या, त्यही भएर यसले मुख धुको। म त त्रिवेणीमा मुख धुनु पर्छ भनेर मात्र धुको हो। यो चाहिँ असली पापी हो, यसले चाहिँ मुखै धुको है गाइज, पाप पखालेको। ठिक हुन्छ, म यसरी देखाउँछु है, मोबाइल खस्यो भने भेजा हुन्छ फेरि। टिका लगाइदिनु न बाजे, मलाई पैसा दिन पर्छ कि पर्दैन?
अब तोहनी विचार जाने
पैसा छैन बाजे, टिका लगाइदिनु। बाजेले त मा 3-4वटा छोराछोरी होस्, नाति नतिना होस्, ए कस्तो पुछ्नु लाग्यो, नाति नतिनाको मुख देख्न पाओस् भन्नुभएको छ कि क्या हो त्यस्तै। अब हामी कपाल काट्ने हो। के छ ठाकुर? ठाकुर यो उडाइदिनु हो मेरो यार।
के छ?
सुन न, उसको पनि कपाल काट्नु छ, मैले भने जस्तो काट्दु ल। रेडी छ नि जल्दी काट्नलाई? रेडी छ कि छैन भन छिटो।
काट्ने हो।
ऊ माछा ताने यार, माछा हेर्नुपर्ने हुन्छ गाइस। कतिवटा माछा मार्नुभयो हजुरले? सानो गरे ठिकै त छ नि अङ्कल यो। Hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। अनि आज चाहिँ म त्रिवेणीतिर जाँदैछु होइन। त्रिवेणीतिर अब यसो घुम्न जानु पर्यो है। भिडियो नहालेको पनि 2-3 दिन भइसक्यो, आफूलाई पनि अकड लागिरहेछ है। म त यता जाँदैछु सोल्टी, अब त्यो पक्कै रक्सी खान गएको होला त्यो। हामी यहाँ पारीको पुलमा आइपुग्यौँ है। इन्डिया र नेपालको बोर्डर यो, इन्डिया र नेपालको पुल हो यो। यो चाहिँ आधा चाहिँ इन्डियाको, आधा चाहिँ नेपालको होला सायद, मेबी है, हुनसक्छ, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन। आउने काम परिरहेको हुन्छ, हाम्रो आउने काम परिरहेको हुन्छ यतातिर होइन। कहाँ देख्यो? यता देख्न सक्नुहुन्छ यो नदी हो, यो तिनवटा नदी मिलेर बनेको नदी हो क्या त्यो। यसलाई त्यही भएर त्रिवेणी नाम राखेको हो यो ठाउँकोलाई होइन। बाजे कति माछा पाउनुभयो?
हजुर। पाएको छैन बाबु।
ए हजुरले माछा खानुहुन्छ कि बेच्नुहुन्छ बाजे?
अनि
खाने हो। ए अनि कतिखेर आउनुभएको बाजे?
म बिहानै आएको।
एउटा नि पाएन बाजे?
पाएको छैन।
अनि यो माछा चलेको बाजे त्यो हो र?
सबै माछा।
खाएको कसरी थाहा हुन्छ नि?
हजुर, सबै चिन्चिन आउँछ।
खाएको कसरी थाहा हुन्छ बाजे? हो र?
चटचट चटचट गर्छ।
माछा चलिरहेछ है, इन्डियाको बोर्डर पर्छ। अनि त्यता चाहिँ हामी नजाने, हामी चाहिँ यहीँसम्म हुन्छौँ। अनि हामी यहीँबाट फर्किन्छ अब एकछिनमा होइन। पानीको छाल देख्न सक्नुहुन्छ है, पानीको छाल कस्तो बगिरहेछ क्या। पहिला पहिला यता नि जान दिन्थ्यो होइन, यता यता पनि जान दिन्थ्यो। म चाहिँ छेउसम्म गएको छु क्या। यो छ नि यो पुलको यसरी गएको छ नि, त्यसको म छेउसम्म गएको छु क्या। पहिला दिन्थ्यो, अहिले चाहिँ दिँदैन। अहिले चाहिँ नेपालको पनि यता पुलिसहरू भयो। त्यति बेला म जाँदाखेरि चाहिँ नेपालको पुलिस त आएको थिएन होइन, नेपालको बोर्डर आएको थिएन नि त त्यति बेला, इन्डियाको मात्र थियो। यहाँ त रिक्स हुन्छ, म यसरी देखाउँछु है, मोबाइल खस्यो भने भेजा हुन्छ फेरि। पानीको छाल हेर्नु त कस्तो डेन्जर यार। यो मेरो कपाल चाहिँ आज कट्ने होला छ सायद। ओ मा, यो ठाउँमा एकदम रमाइलो हुन्छ गाइस, अरूभन्दा त होइन। यहाँनिर यतिखेर रमाइलो हुँदैन, राति चाहिँ अति रमाइलो हुन्छ क्या पुरै। यहाँनिर होइन ब्लबहरू यो लाइटहरू छ नि, लाइटहरू कत्रो ठुल्ठुलो लाइट छ क्या। यो लाइटहरू होइन झिलिलिङ्गले बल्छ क्या सबै। प्रत्येक यो पोलमा छ नि, प्रत्येक पोलमा चाहिँ लाइट छ क्या होइन। अनि त्यो लाइट भएको कारणले गर्दा यस्तो रमाइलो देखिन्छ यो ठाउँ है। झिलिमिली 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 एकदमै उज्यालो देखिन्छ, यस्तो बवाल त्यतिखेर लाग्छ कि। अब हामी अब त्यस्तो अब सायद त्यस्तो नदेखेर पनि होला हामीलाई त्यस्तो रमाइलो लाग्यो होइन, त्यो लाइटहरू झिलिमिली नदेखेर पनि होला हामीलाई रमाइलो लाग्यो। हात चाहिँ माछा मारिरहेको छ गाइज, हातले पक्रेर माछा मारिरहेको छ यहाँनिर। यहाँ यिनीहरूले चाहिँ ऊ माछा ताने यार, राम्रो हेर। यहाँनिर चाहिँ भर्खर माछा निकाले यार। अङ्कल हेरौँ न माछा। यो अङ्कलले चाहिँ भर्खर माछा झिक्नु भएको छ होइन। यसरी गाड्दो रहेछ बल्छी है। यहीँ फालिदिनु अङ्कल, हुन त पानी लिएर गइहाल्छ है। माछा हेर्नुपर्ने हुन्छ गाइस, कतिवटा माछा मार्नुभयो हजुरले? सानो गरे ठिकै त छ नि अङ्कल यो।
भैँसी माछा
कसरी किलो पाउँछ नि यो?
700 800।
ए यही मात्र आउने हो यो बल्छीमा हो? देख्न सक्नुहुन्छ गाइस, तपाईँहरूले माछा देखिसक्नुभयो अब है। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। Thank you so much uncle, हामी लाग्यौँ अब है। यहाँनिर पनि देख्न सक्नुहुन्छ सब इन्डियाको बोर्डरतिर जाँदै हुनुहुन्छ यहाँनिर। कसले कराउँछ मलाई, कसले कराउँछ? हाम्रो नेपाली दिदी बहिनीहरू हुनुहुन्छ, उहाँ अब इन्डिया जाँदै हुनुहुन्छ सामान किन्नलाई है। हामी चाहिँ यहाँनिर माछा मारेको हेर्दैछौँ गाइस है। पानीको छाल म देखाइसकेँ, अब देखाउँदिनँ, कति देखाउने है। तर यो छ नि हाम्रो यताको बोर्डर छ नि, यो बोर्डरमा होइन हामीलाई भिडियो गराउनै दिँदैन यार। कसम भनेको म यसरी भिडियो गरेर हिँड्यो भने मलाई कराउँछ क्या।
उस्तै भएर मेरो मोबाइल पनि राखिदिन्छ होला। त्यही भएर गाइज अहिलेलाई यति नै होइन, अब हामी अगाडि गएर भिडियो गर्नुपर्ने हुन्छ गाइज। त्यहाँनिर चाहिँ अलिकति मामाहरूले अब यस्तो भाडा हान्छ नि फेरि, कसम भनेको फेरि। अब त्यो भएर भेट्नुपर्छ गाइज। अहिले हामी यहाँ त्रिवेणीको मन्दिरमा आइपुग्यौँ होइन, यहाँ शिवजीको मन्दिर हुनुहुन्छ। आज सुनसान छ यार, यहाँनिर चाहिँ सब मन्दिरको सामग्रीहरू सामानहरू पाइन्छ। हाम्रो पण्डित बाजे बस्नुहुन्छ यहाँनिर, पण्डित बाजे माखा पनि भन्को छैन त, ए नुहाएको रहेछ त यहाँ। शिवजीको मन्दिर यो हो गाइज है।
नौचौ।
मुख धुँदैछ गाइज अब हाम्रो यो नदीमा होइन। ल म
ए
जति पनि पाप गरेको हुन्छ नि यहाँ नदीमा आएर मुख धोएर नुहायो भन्छ पाप पखालिन्छ क्या। त्यही भएर मैले मुख धोएको, पाप चाहिँ गरेको छैन, त्यही पनि धोइदिएको। बाजे बाजे खोइ बोल्नुभएको लाटा हुनुहुन्छ, बोल्नुहुन्छ कि नै?
वही
ए नेपाली आउँदैन? पण्डित हो तपाईँ यहाँको?
मंदिर
पण्डित हो?
पंडित तो हो।
अरे हाम्रो बाजे नेपाली पनि बोलिएछ रे। हाय हाय बाजे घर कहाँ हजुरको?
घर के कथी नहीं
टिका लगाइदिनु न बाजे मलाई। पैसा दिन पर्छ कि पर्दैन?
अब तो हनी विचार जाने हमरे।
पैसा छैन बाजे, टिका लगाइदिनु है। पैसा कमायो भने बाजे तपाईँको खातामा हालिदिन्छु ल।
हाँ,
खाता छ कि नै ब्याङ्कको?
कता हमरे खोले ताड़ो कता हमरे भरे सकबा।
म भरिदिन्छु तपाईँको खातामा, अनि उहाँ जानुपर्छ, हजुरको मोबाइलमा पैसा आउँछ बाजे। आशीर्वाद दिनु है बाजे,
कहाँ आशीर्वाद पोले बानी जी,
आशीर्वाद दिनु मलाई भनेको सुन्न पर्यो। यहाँनिर अरूले पनि हेर्छ।
आशीर्वाद कहाँ पोले बानी बताई तो।
अनि के दिनुहुन्छ त मलाई टिका लाएर?
ओ से जियो जागो संत वचन लागो है भोले है माता पार्वती बाल गोपाल नाती नतपुर कुल परिवार सबको सब साथ पार करो। अच्छा
बाजेले के भन्नु बाजे त्यो अहिले मलाई भन्नु ल।
जियो जागो संत वचन लागो है भोले है माता।
बाजेले त मा 3-4वटा छोराछोरी होस्, नाति नतिना होस्, ए कस्तो पुछ्नु लाग्यो, नाति नतिनाको मुख देख्न पाओस् भन्नुभएको छ कि क्या हो, त्यस्तै लाग्यो भन्ने बाजेको भाषामा। आउनु बाजे यहाँ आउनु। हामी चाहिँ यहाँ चाहिँ नदीमा आइपुग्यौँ। नदीमा आएर होइन अनि मुख सुख धुयो है। मैले चाहिँ मुख धुएँ, उसले पनि धुएछ मुख। यो चाहिँ असली पापी हो क्या, त्यही भएर यसले मुख धुएको। म त त्रिवेणीमा मुख धुनुपर्छ भनेर मात्र धुएको हो, यो चाहिँ असली पापी हो, यसले चाहिँ मुखै धुएको है गाइज, पाप पखालेको हो। बाजे म एकदम गरिब छु कि हेर्नु न, मलाई त अरूले दिन्छ पैसा। बाजे हजुरलाई बाबा भनौँ कि बाजे भनौँ?
लोटा कहाँ हो रे,
बाबु के छ, के गरेको बाबु तिमी?
लोटा कहाँ हो?
घाँटीमा सुनको सिक्री ल्याएर डाइफ हान्छौ यहाँ, खस्यो भने के गर्छौ? त भाइ रिच किड होला नि त भाइ, हो भाइ रिच किड हो तिमी भाइ। अलि त्यो बक्सा अलि माथि जाँदा पछाडि देखियो कि भाइ, तान न माथि हो। यसो घुमेको सर र है, केटी देख्दिरह लाज लाग्यो मलाई होइन, त्यही पनि लजाउनु चाहिँ हुँदैन। अब हामी जानुपर्छ, त्यहाँ देख्न सक्नुहुन्छ बहिनीहरू, केटीहरू भन्न चाहिँ हुँदैन बहिनीहरू है। अनि हामी कहाँ जानु सोल्टी? अब गजबडा जाने? मेरो यो टिका लगायो भने त्यस्तै हुन्छ क्या। के हो यो? हामी चाहिँ हेरेको हेरे मुख धुन्छु म, मुख धुन जान्छु। टिका मेरो टिका, मेट्टी टिका राम्रोसँग ला। यो चाहिँ हाम्रो त्रिवेणी स्कुल हो गाइज। हामी चाहिँ हेरेको हेरे। ए यहाँ भेट्न थियो दाइसँग यार, रोक न यहाँ। गाइज म यहाँनिर आइपुगेँ। कहाँ आइपुगेँ भनेपछि हाम्रो यो स्कुलको साइडमा। दाइ के छ हालखबर? दाइ कमेन्ट गरे जस्तो लाग्थ्यो।
भाइको होला यार।
आराम हुन्छ दाइ?
धेरै दिनपछि देखा यार।
हजुर दाइ, म चाहिँ अलिकति बाहिर गएको थिएँ कि घुम्नलाई, त्यो भएर चाहिँ खासै अब अलिकति यतातिर आइयो होइन। अरू के छ दाइ, आरामै हुनुहुन्छ?
आरामै छ।
ए अनि के के छ त, अनि के के बनाउनु भएको छ?
अहिले तत्काललाई भनेको झट्ट भनेको त्यही के अरे चाउमिन मात्रै भन्छ यार।
चाउमिन फेरि खानै नहुने दाइ,
चाउमिन मात्रै छ, ससेज छ, मोमो।
दिनु नि त, दिनु त दाइ। यो चाहिँ काट्नुपर्ने हुन्छ दाइ, फेरि असर पर्ला तपाईँलाई फेरि क्यान्टिनमा के त्यो स्कुलको कन्टेनरनिर। बोल न सोल्टी, बोल न।
हामी अब यहाँ रानीनगर चोकमा आएको छौँ,
अलिक बेसरी
रानीनगर चोकमा। अब कपाल काट्ने दोकानतिर जाँदैछौँ।
यता पनि देखाइदेऊ
हाम्रो स्टुडेन्ट भाइहरू स्कुल जाँदैछन्।
भाइहरू हो।
ल देख्नु सक्नुहुन्छ हजुरहरूले, ए रानीनगर चोक कपाल काट्न जान लाग्यो हामी।
अनि हामी चाहिँ कहाँ जान लागेको हामी कहाँ जान लागेर भन्यो उडाइदिउँ
हाम्रो सोल्टीले बाइक उडाउनु लागेको छ। हाम्रो सोल्टी यहीँ छ नि।
लाग्यो बोलेन यो कपाल काट्नु।
ल हामी आइपुग्यौँ अब कपाल काट्ने ठाउँमा, देख्न सक्नुहुन्छ।
ए मा साथी के छ साथी, के छ यार, तैँले गरिस् मेरो पछाडि यार। अब हामी कपाल काट्ने हो। के छ ठाकुर? ठाकुर यो उडाइदिनु हो मेरो यार।
के छ?
सुन न, उसको पनि कपाल काट्नु छ, मैले भने जस्तो काट्दु ल। रेडी छ नि सोल्टी काट्नलाई? रेडी छ कि छैन भन छिटो।
काट्ने हो।
अँ ल रेडी छ सोल्टी आज है। आज मैले भने जस्तो काट्छ उसले होइन। अनि मैले पनि यो माथिको चाहिँ मैले पनि यो उडाइदिने हो क्या, यो मेरो छ नि, यो मेरो यो माथिको छ होइन, यो यसको कारणले गर्दाखेरि यो उडाइदिने हो क्या। यो मलाई के भन्यो भने मान्छेहरूले छ्या कस्तो नराम्रो देखिरहेको रे क्या मलाई यहाँ, तिनीहरूलाई के थाहा म कति ह्यान्डसम छु भन्ने कुरा होइन त ठाकुर? के छ त साथी? ठ्याक्कै एउटा अङ्कल आइहाल्नु भयो यार, नै त मेरै पाला आउँथ्यो होला। देख्न सक्नुहुन्छ मेरो हेयर स्टाइल चेन्ज भइसक्यो, डिफ्रेन्ट भइसक्यो पहिला भन्दा। अब छुरी हान्न जाँदैछु। आफ्नै लुक्स देखेर आफै छक्क परिरहेको छु, दङ्ग परिरहेको छु गाइस म है।
बाबाको चत्तर उडेर
हामीले चाहिँ कपाल काटिसक्यो, अब हामी निस्किन आँटेको होइन।